नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि शिक्षा सेवा आयोगले आर्थिक वर्ष 2081-82 को लागि खुलाएको माध्यमिक तह अध्यापन अनुमति पत्रको अनलाइन आवेदन दिने तरिकाको भिडियो लिएर आएको छु। तपाईले चाहिँ यो भिडियो हेरेपछि तपाईले माध्यमिक तहको अध्यापन अनुमति पत्रको अनलाइन फर्म मजाले भर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ म फर्म भर्ने तरिका स्टेप स्टेपमा सिकाउँछु। तपाईले चाहिँ मजाले भर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल ल्यापटप प्रयोग गरेर तपाईले आफै घरै बसेर तपाईले चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ है। तपाईले साइबर गएर तपाईले पैसा खर्च गरिराख्नु पर्दैन है। तपाईहरूले सकेसम्म आफै फर्म भर्ने कोसिस गर्नुहोला है। तपाईले आफै फर्म भर्दा तपाईलाई धेरै फाइदा हुन्छ। तपाईले चाहिँ आफै फर्म भर्दा तपाईको पैसा पनि बचत भयो, तपाईले फर्म भर्न पनि सिक्नुहुन्छ, त्यसपछि तपाईको डकुमेन्ट पनि सुरक्षित हुन्छ है। तपाईले अरूलाई फर्म भर्न दिँदा चाहिँ तपाईको डकुमेन्ट मिसयुज पनि हुन सक्छ। त्यस कारणले तपाईले चाहिँ सकेसम्म आफै भर्ने ट्राई गर्नुहोला है। म तपाईलाई भिडियोमा सबै सिकाउँछु, तपाई चाहिँ कुनै कन्फ्युज हुनु पर्दैन है। तपाईलाई म एक एक गरेर सिकाउँछु। तपाईले चाहिँ यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। भिडियो चाहिँ लामो हुन सक्छ, तर तपाईलाई चाहिँ म एक एक गरेर सिकाउँछु। तपाई चाहिँ कुनै ठाउँमा कन्फ्युज हुनु पर्दैन। तपाईले चाहिँ मजाले फर्म भर्न सक्नुहुन्छ है। तपाईलाई चाहिँ म फर्मको बारेमा चाहिँ केही कुरा छोटकरीमा जानकारी दिन चाहन्छु है। तपाईले फुल भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ मैले हालिसकेको छु अगाडि, केही घन्टा अगाडि चाहिँ 3 घन्टा अगाडि चाहिँ हालिसकेको छु। तपाईले चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। यो भिडियो चाहिँ अनलाइन फर्म भर्ने तरिका सम्बन्धी छ। अब माध्यमिक तहको लाइसेन्समा आवेदन दिन चाहिँ शुल्क 1000 रुपियाँ लाग्छ। आवेदन दिने अन्तिम मिति चाहिँ 2081 भाद्र 23 गते, भदौको 23 गतेसम्म तपाईँले चाहिँ सिङ्गल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ। डबल दस्तुरमा चाहिँ तपाईँले 2081 भाद्र 30 गतेसम्म चाहिँ तपाईँले डबल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ है। परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेशको जिल्ला, तपाईँ जुन प्रदेश रोज्नुभयो त्यो प्रदेशको जिल्लाहरूमा चाहिँ अब इक्जाम हुन्छ है। त्यसपछि परीक्षा हुने मिति भनेको छ। परीक्षा हुने मिति चाहिँ 2081 कार्तिकको 10 गते दिउँसो 1 बजे, कार्तिकको 10 गते दिउँसोको 1 बजे चाहिँ यसको इक्जाम हुन्छ है। त्यसपछि अर्को चाहिँ मावि लाइसेन्स भित्र कसले पाउने भन्ने कुरा छ है। यसमा चाहिँ अब बिएड गरेको जुनसुकै विषयले पनि पाउँछ है। अर्को चाहिँ बिबिएस बिबिएले पनि पाइन्छ, अर्को चाहिँ बिएससीले पनि पाइन्छ। बिएमा चाहिँ मेजर म्याथ र मेजर इङ्ग्लिस ल्याएकोले मात्र पाइन्छ है। अब कम्प्युटरमा चाहिँ ब्याचलर गरेकोले पाइन्छ है, कम्प्युटरमा ब्याचलर गरेको सबैले पाइन्छ। त्यसपछि बिईमा चाहिँ सिभिल र इलेक्ट्रिकल इन्जिनियरले पाइन्छ है। त्यसपछि एनिमल साइन्समा चाहिँ ब्याचलर गरेकोले पाइन्छ है। त्यसपछि बाली विज्ञानमा स्नातक गरेकोले पाइन्छ। तपाईँ चाहिँ बिएड भन्दा अन्य फ्याकल्टी हो भने चाहिँ तपाईँले लाइसेन्स निकाल्नुभयो, तपाईँ स्थायी पनि नियुक्ति हुनुभयो। स्थायी नियुक्ति भएको 5 वर्षभित्र तपाईँले चाहिँ 1 इयर बिएड चाहिँ गर्नुपर्ने हुन्छ है। विज्ञापन सम्बन्धी छोटो जानकारी चाहिँ यति नै हो। अब चाहिँ म तपाईँलाई चाहिँ अनलाइन फर्म भर्ने तरिका सिकाउँछु है। तपाईँले चाहिँ अनलाइन फर्म भर्न मजाले सक्नुहुन्छ। तपाईँले कस्तो हुन्छ, तपाईँले जे जे मागेको छ तपाईँले फिल गर्दै जाने है। तपाईँलाई समस्या भनेको तपाईँले चाहिँ फोटो मिलाउनु हो, तपाईँलाई फोटो मर्ज गर्नु हो, समस्या त्यो पर्न जान्छ। त्यस कारणले तपाईँलाई चाहिँ फर्म भर्न अप्ठ्यारो हुन्छ है। म तपाईँलाई चाहिँ सबै सिकाउँछु। तपाईँलाई जे जे चाहिन्छ, तपाईँको अब फोटोको साइज ठुलो भयो भने तपाईँले कसरी घटाउने भन्ने पनि भिडियो मैले बनाइसकेको छु। यसमा चाहिँ अब नागरिकताको अगाडि र पछाडि चाहिँ एकै ठाउँ मर्ज गरेर राख्नुपर्ने हुन्छ। त्यो पनि मैले त्यो बनाउने तरिका पनि मैले हालिसकेको छु पहिल्यै। तपाईँले चाहिँ डकुमेन्टहरूलाई चाहिँ स्क्यान गर्न पर्ने हुन्छ, त्यो पनि मैले सिकाइसकेको छु। सम्पूर्ण भिडियोको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले चाहिँ त्यो भिडियो हेरेर तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ रेडी गर्नु होला। तपाईँलाई चाहिने डकुमेन्टहरू तपाईँलाई के के चाहिन्छ, तपाईँलाई एउटा नागरिकता चाहिन्छ, तपाईँलाई फोटो चाहिन्छ, त्यसपछि तपाईँको सिग्नेचरको नमुना चाहिन्छ, त्यसपछि तपाईँको ट्रान्सक्रिप्ट चाहिन्छ। यदि तपाईँसँग तालिम छ भने तालिमको पनि फोटो चाहिन्छ है। त्यो डकुमेन्ट तपाईँले चाहिँ पहिले रेडी गर्नु होला। म चाहिँ तपाईँलाई चाहिँ अब फर्म भर्ने तरिका सिकाउँछु। त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटरमा रहेको कुनै पनि एउटा ब्राउजर खोल्नु होला। तपाईँलाई जुन ब्राउजर मनपर्छ तपाईँले चाहिँ त्यही ब्राउजर चाहिँ खोल्नु होला। तपाईँले चाहिँ यो मोबाइलदेखि र ल्यापटपदेखि गर्ने प्रोसेस चाहिँ एउटै हो। तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ कुनै ब्राउजर खोल्नु होला। त्यसपछि तपाईँले सर्च बक्समा गएर के गर्नु भने तपाईँले चाहिँ license.tsc.gov.np भनेर तपाईँले चाहिँ सर्च गरिदिनु होला। त्यसै तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। कहिलेकाहीँ तपाईँले चाहिँ सर्च गर्ने बेला चाहिँ कहिले यस्तो किसिमको पनि देखाउन सक्छ। त्यस्तो हो भने तपाईँले चाहिँ यो फर्स्टमा वेबसाइटमा क्लिक गर्नु होला। यहाँ फेरि तपाईँले चाहिँ डोमेन हेर्नु होला, license.tsc.government.np भन्ने यो हेर्नु होला तपाईँले। त्यसपछि यो यहाँ यो हेर्नु होला TSC जब पोर्टल भन्ने छ, यस्तो किसिमको हेर्नु होला। यहाँ डोमेन पनि हेर्नु होला तपाईँले चाहिँ license.tsc.gov.np भन्छ, यसमा क्लिक गरिदिनु होला। तपाईँ चाहिँ त्यही पेजमा जानुहुन्छ है। यति गरेपछि चाहिँ तपाईँले चाहिँ यो एकाउन्ट लगइन स्ल्यास रजिस्टर भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईँको चाहिँ यहाँ अप्सन छ है, दुईवटा अप्सन छ यहाँ। तपाईँले आफ्नो इमेल र पासवर्ड राखेर तपाईँ लगइन गर्न सक्नुहुन्छ। योभन्दा अगाडि तपाईँले फर्म भर्नु भएको छ, तपाईँसँग चाहिँ इमेल र पासवर्ड छ भने तपाईँले चाहिँ यो तपाईँसँग एकाउन्टको तपाईँ आफ्नो एकाउन्टको चाहिँ इमेल र पासवर्ड छ भने तपाईँले चाहिँ आफ्नो इमेल यहाँ इमेल र पासवर्ड राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ है। यदि तपाईँले चाहिँ आफ्नो पासवर्ड बिर्सिनु भएको छ भने तपाईँले चाहिँ यो लास्टमा हेर्नु यो फर्गेट पासवर्ड भनेको छ, forget password click here to reset भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ नम्बर राख्नु होला। त्यसपछि तपाईँले चाहिँ सबमिट गर्नु होला। सबमिट गरेपछि तपाईँको मोबाइलको म्यासेजमा चाहिँ ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड चाहिँ तपाईँले चाहिँ यहाँ राख्नु होला। त्यसपछि राखेपछि तपाईँले चाहिँ आफ्नो पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यदि तपाईँले चाहिँ आफ्नो इमेल पनि बिर्सिनु भएको छ, पासवर्ड पनि बिर्सिनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ के गर्नु भने तपाईँले चाहिँ बिर्सिनु भएको छ भने तपाईँले चाहिँ के गर्नु भने तपाईँले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, यो टर्म एन्ड कन्डिसन चाहिँ पढ्नु होला तपाईँले चाहिँ। यसको बारेमा चाहिँ मैले भिडियो गराइसकेको छु, त्यो भिडियो चाहिँ तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले चेक गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ माथि आई बटनमा हेर्न सक्नुहुन्छ, त्यो नोटिफिकेसन आएकोलाई माथि त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ आफ्नो इमेल र तपाईँले चाहिँ आफ्नो पासवर्ड चाहिँ तपाईँले चाहिँ फर्गेट गर्न सक्नु, थाहा पाउन सक्नुहुन्छ है। तपाईँले चाहिँ तपाईँसँग चाहिँ यसको यो लाइसेन्सको चाहिँ तपाईँको चाहिँ एकाउन्ट छैन भने चाहिँ तपाईँले चाहिँ के गर्नु भने तपाईँले चाहिँ यो तपाईँसँग एकाउन्ट छैन भने चाहिँ तपाईँले don't have account भन्ने चाहिँ यो छ, त्यसै क्लिक here to register भन्ने छ, यसमा क्लिक गर्नु होला है। तपाईँलाई म सिकाएको छु, यहाँ क्लिक गर्नु होला, क्लिक टु here भन्छ, यसमा क्लिक गरेपछि त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ इमेल राख्नु होला, त्यसपछि तपाईँले आफ्नो फोन नम्बर राख्नु होला, त्यसपछि तपाईँले यहाँ पासवर्ड बनाउनु होला। तपाईँले स्ट्रङ पासवर्ड गर्नु तल माथि चाहिँ सेम पासवर्ड गर्नु होला। पासवर्ड गर्ने तरिका चाहिँ म तपाईँलाई सिकाउँछु है। तपाईँले स्ट्रङ पासवर्ड कसरी गर्ने भनेपछि यो जस्तै कि म तपाईँलाई नोटमा देखाइदिन्छु। जस्तै कि तपाईँले चाहिँ स्ट्रङ पासवर्ड भने जस्तै एट the rate हुनु पऱ्यो अगाडि, अथवा कुनै ठाउँमा एउटा जहाँ पनि हुनु पऱ्यो तपाईँको स्पेसल क्यारेक्टर, त्यसपछि तपाईँको अप्पर केस र लोवर केस भन्ने छ, यो अप्पर केस र लोवर केस हुनु पऱ्यो तपाईँको। यस्तै नेपाल लेखेँ मैले 1 2 3 4, यस्तै अप्पर केस र लोवर केस भनेको चाहिँ तपाईँको चाहिँ यो वर्डको चाहिँ तपाईँले लेख्नु भएको यो वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ तपाईँको क्यापिटल हुनु पऱ्यो, अरू चाहिँ स्मल हुनु पऱ्यो है। अप्पर केस र लोवर केस भयो, त्यसपछि तपाईँको चाहिँ मिक्स हुनु पऱ्यो, अरू नम्बर चाहिँ 1 2 3 4 यस्तै नम्बर मिक्स भएको हुनु पऱ्यो, यति यो हुनु पऱ्यो। अथवा तपाईँले चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ है, यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै कि म नेपाल @1234 अरू पनि लेख्न सक्नुहुन्छ अङ्क तपाईँले, तर यिनीहरू चाहिँ मिक्स भएर बनेको हुनुपर्छ। तपाईँको पासवर्ड चाहिँ स्पेसल क्यारेक्टर भयो, तपाईँको अप्पर केस लोवर केस, त्यसपछि नम्बर मिक्स भएको हुनुपर्छ है। तपाईँले चाहिँ यसलाई 1234@ नेपाल भनेर पनि गराउन सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ यो एट the rate ठाउँमा चाहिँ तपाईँले एट the रेटको ठाउँमा चाहिँ तपाईँले चाहिँ यो तपाईँले ह्यास पनि राख्न सक्नुहुन्छ, तपाईँले एस्ट्रिक पनि राख्न सक्नुहुन्छ, तपाईँले चाहिँ यो एन पनि राख्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यो तरिकाले पासवर्ड राख्नु होला। त्यसपछि तपाईँले चाहिँ अब तपाईँले चाहिँ आफ्नो यहाँ इमेल भयो, त्यसपछि तपाईँले फोन नम्बर, त्यसपछि पासवर्ड र यो तल माथि चाहिँ सेम पासवर्ड हुनु पऱ्यो। तर माथि जे पासवर्ड छ तल पनि त्यही पासवर्ड हुनु पऱ्यो तपाईँको चाहिँ, तल माथि चाहिँ तल तपाईँको चाहिँ सेम पासवर्ड हुनु पऱ्यो। तपाईँले चाहिँ आफ्नो पासवर्ड बनाएपछि तपाईँले चाहिँ इमेल र यहाँ इमेल र त्यसपछि यहाँ तल चाहिँ फोन नम्बर राख्नु होला है। चाहिँ तपाईँलाई फोन नम्बर राखेपछि देखाउँछु है। मैले चाहिँ आफ्नो यो इमेल र फोन नम्बर चाहिँ राखिसकेँ। मैले चाहिँ यो प्राइभेसी र सेक्युरिटीको कारणले चाहिँ मैले चाहिँ यो इमेल र फोन नम्बर चाहिँ मैले हाइड गरेको छु। यो चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन मिल्दैन, यो युट्युबको कम्युनिटी गाइडलाइनको कारणले चाहिँ यो तपाईँलाई चाहिँ देखाउन सकेको छैन मैले। तपाईँले चाहिँ आफ्नो इमेल, फोन नम्बर, त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर, पासवर्ड र तपाईँले आफ्नो पासवर्ड दुई ठाउँ पासवर्ड राखेपछि तपाईँले चाहिँ रजिस्टरमा भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यो तपाईँको मोबाइलको म्यासेजमा चाहिँ कोड आउँछ है, तपाईँको म्यासेजमा त्यो कोड आउँछ, यस्तो किसिमको कोड आउँछ। म तपाईँलाई स्क्रिनमा देखाइदिन्छु यहाँ साइडमा। त्यसपछि तपाईँले चाहिँ त्यो कोड चाहिँ तपाईँले इन्टर गर्नु होला है। तपाईँले चाहिँ कोड राखेपछि तपाईँले चाहिँ यो भेरिफाई भन्ने छ, यसमा क्लिक गरिदिनु होला है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इमेल एड्रेस भेरिफाइड भनेको छ, यो email address has been verified successfully भनेको छ है। Click here to go back to login, लगइनमा जानलाई तपाईँ चाहिँ यो क्लिक here एमा क्लिक गरिदिनु होला है। Click here to go back to login भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ अब जुन तपाईँले अघि नै राख्नु भएको इमेल राख्नु होला। त्यसपछि तपाईँले चाहिँ त्यो पासवर्ड राखिदिनु होला है। त्यसपछि तपाईँले चाहिँ यो लगइनमा क्लिक गरिदिनु होला, यो लगइनमा। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है तपाईँकोमा चाहिँ। त्यसपछि तपाईँले चाहिँ यहाँ फर्स्टमा तपाईँले आफ्नो व्यक्तिगत विवरण भर्नु पर्ने, त्यसपछि तपाईँले दोस्रोमा चाहिँ तपाईँले शैक्षिक योग्यताको विवरण भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ तालिमको चाहिँ त्यति पऱ्यो नि, त्यो पनि तपाईँले तालिम छ भने तपाईँले तालिमको राख्न सक्नुहुन्छ। त्यसपछि संलग्न कागजात भने तपाईँले आफ्नो डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्ने ठाउँ हो। अहिले सुरुमा त तपाईँले यो तिनवटा भर्नुपर्छ। पहिला सुरुमा तपाईँ चाहिँ सुरुमा चाहिँ व्यक्तिगत विवरण चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। मोबाइलमा चाहिँ तपाईँको कस्तो देखाउँछ भने म तपाईँलाई देखाइदिन्छु। यो चाहिँ तपाईँको चाहिँ मोबाइलमा यस्तो किसिमको देखाउँछ। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो तिनवटा लाइन तपाईँले के के चाहिन्छ। अघि जस्तै यो व्यक्तिगत विवरण भयो, शैक्षिक योग्यताको विवरणहरू तपाईँले भर्नलाई चाहिँ यो यसमा क्लिक गर्नु होला। यो माथि देख्न सक्नुहुन्छ त्रिपल लाइन मोबाइलमा हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ व्यक्तिगत विवरण चाहियो भने व्यक्तिगत विवरण जान सक्नुहुन्छ। तपाईँले चाहिँ शैक्षिक विवरणको शैक्षिक योग्यताको विवरण भर्नु पर्यो भने तपाईँले यसमा क्लिक गरेर भर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अर्को तालिमको भनेर यसमा क्लिक गर्न सक्नुहुन्छ। कागजात आफ्नो डकुमेन्ट अपलोड गर्न चाहनुहुन्छ भने कागजात विवरण भर्न चाहनुहुन्छ भने यहाँ राख्न सक्नुहुन्छ। यसरी गर्नु होला। तपाईँ मोबाइलदेखि यही हो, तपाईँ ल्यापटपदेखि यही हो। मोबाइलमा यस्तो किसिमको देखाउँछ, ल्यापटपमा तपाईँको चाहिँ यस्तो यस्तो किसिमको देखाउँछ। यो मोबाइल र ल्यापटपमा तपाईँलाई देखाउँछ, तपाईँ चाहिँ कन्फ्युज हुनु पर्दैन। तपाईँले चाहिँ सुरुमा अब व्यक्तिगत विवरण भर्नु होला। पहिलो चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरण तपाईँ आफ्नो नामहरू भर्नुपर्ने हुन्छ है। तपाईँलाई चाहिँ आफ्नो चाहिने डकुमेन्ट तपाईँले चाहिँ पहिलो रेडी गर्नु होला। तपाईँलाई के के डकुमेन्ट चाहिन्छ भने म तपाईँलाई भनिदिन्छु। तपाईँलाई चाहिँ एउटा तपाईँको पिपी साइजको फोटो चाहियो तपाईँलाई एउटा, त्यसपछि तपाईँको चाहिँ सिग्नेचर चाहिन्छ, अर्को चाहिँ तपाईँको चाहिँ नागरिकताको फोटो चाहिन्छ, तपाईँको नागरिकता फोटो। त्यसपछि तपाईँलाई चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ यो ट्रान्सक्रिप्ट चाहिन्छ, तपाईँको ब्याचलरको ट्रान्सक्रिप्ट चाहिन्छ। यदि तपाईँले चाहिँ यो चाहिँ माविको भएर ब्याचलरको ट्रान्सक्रिप्ट चाहियो। यदि तपाईँले चाहिँ निमाविको दिँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ अब कक्षा 12 को चाहिँ तपाईँलाई चाहिँ ट्रान्सक्रिप्ट चाहिन्छ। म चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा भन्दैछु, तपाईँले चाहिँ नागरिकताको फोटो अपलोड गर्दा तपाईँले चाहिँ नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै फोटोमा देखिने गरी हुनुपर्छ है। तपाईँको यहाँ चाहिँ नागरिकताको अगाडि र पछाडि चाहिँ हाल्ने ठाउँ छैन, त्यसले तपाईँले चाहिँ फोटो एडिट गरेर तपाईँले चाहिँ नागरिकताको अगाडि र पछाडि चाहिँ तपाईँले एउटै फोटोमा चाहिँ आउने गरी चाहिँ राख्नुपर्छ। त्यसको बारे त्यो गर्ने तरिका चाहिँ मैले तपाईँलाई अर्को एउटा भिडियो गराइसकेको छु त्यसको बारेमा। त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, अथवा तपाईँले चाहिँ माथि I button हेर्नु होला, त्यहाँ नोटिफिकेसन आउला, त्यो नोटिफिकेसन तपाईँले क्लिक गरेर तपाईँले चाहिँ आफ्नो नागरिकताको अगाडि र पछाडि तपाईँले चाहिँ एउटै पेजमा अथवा नागरिकताको फ्रन्ट र ब्याकलाई तपाईँले मर्ज गर्न सक्नुहुन्छ एउटै फोटोमा। सबै त्यहाँ भिडियो चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँको कहिले तपाईँको यो फोटोको साइज ठुलो हुनसक्छ, त्यो घटाउने तरिका छ, तपाईँले आफ्नो डकुमेन्ट स्क्यान गर्ने तरिका सबै म भिडियोको तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यो भिडियो डिस्क्रिप्सन चाहिँ गर्नु यदि तपाईँलाई चाहियो भने चाहिँ। आज चाहिँ म तपाईँलाई चाहिँ फर्म भर्ने तरिका, अब तपाईँलाई चाहिँ आफ्नो विवरण चाहिँ इन्ट्री गर्ने तरिका सिकाउँछु। फर्स्टमा तपाईँले आफ्नो व्यक्तिगत विवरण फिल गर्नुपर्ने हुन्छ। तपाईँले पहिलोमा व्यक्तिगत विवरण फिल गर्नु होला। त्यसको लागि चाहिँ यहाँ तपाईँले व्यक्तिगत विवरण भन्छ है, त्यसको लागि चाहिँ तपाईँले यो एडिट भनेपछि यसमा एडिटमा क्लिक गरिदिनु होला। फर्स्टमा चाहिँ तपाईँले चाहिँ आफ्नो नाम भन्छ है, नाम चाहिँ तपाईँको चाहिँ देवनागरीमा, तपाईँको चाहिँ नेपालीमा जस्तै तपाईँले फर्स्ट नेम नेपाली लेख्नु होला, यदि तपाईँको बिचको नाम छ भने बिचको नाम लेख्नु होला, त्यसपछि तपाईँले आफ्नो थर लेख्नु होला। त्यसपछि तपाईँले यता चाहिँ अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो अङ्ग्रेजीमा तपाईँले पहिलो नाम, त्यसपछि बिचको नाम, सेकेन्ड मिडल नेम, त्यसपछि अङ्ग्रेजीमा तपाईँले आफ्नो थर लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो लिङ्ग छान्नु होला, महिला हो भने महिला गर्नु होला, पुरुष हो भने पुरुष गर्नु होला है। म चाहिँ पुरुषमा राखिदिएँ। त्यसपछि तपाईँले आफ्नो जन्म मिति राख्नु होला। जन्ममिति तपाईँले कुन हो तपाईँको यहाँबाट सेलेक्ट गर्नु होला। तपाईँको इयर छ कति, कुन इयर तपाईँको त्यो सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँदेखि। त्यसपछि तपाईँको वर्ष कुन हो त्यो राख्नु होला है। यस्तै गरेर राख्नु होला तपाईँको। अब यहाँदेखि तपाईँले डेट छान्नु, आफ्नो गते छान्नु होला है। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर राख्नु होला। त्यसपछि नागरिकता जारी भएको जिल्ला कुन हो त्यो राख्नु होला है। तपाईँले यसरी खोज्न आफ्नो जिल्ला यहाँ तल खोज्न सक्नुहुन्छ। यसरी राम्ला यहाँ तपाईँको सबै जिल्ला हुन्छ, तपाईँको त्यो जिल्ला तपाईँले यसरी खोज्न सक्नुहुन्छ है। तपाईँको जिल्ला कुन हो त्यसरी खोज्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ नागरिकता जारी भएको मिति त्यो तपाईँको नागरिकताको पछाडि हुन्छ त्यो राख्नु होला। तपाईँको नागरिकता कहिले जारी हो त्यो राख्नु होला। त्यसपछि तपाईँले कहिले कुन महिनामा जारी भएको त्यो राख्नु होला। कहिले त्यहाँ साल भयो साल छान्नु होला। त्यसपछि महिना कुन महिना हो, त्यसपछि कुन गते हो त्यो छान्नु होला। त्यसपछि तपाईँले चाहिँ यो भइसक्यो नि, त्यसपछि यो यसरी गर्नु होला। तपाईँको चाहिँ मोबाइलमा नि यस्तै देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ मोबाइलमा नि त्यही अनुसार तपाईँले कर्मचारी जे जे मागेको छ तपाईँले एक एक गर्दै भर्दै जानु होला है। म चाहिँ तपाईँलाई चाहिँ यो सबै भरेपछि चाहिँ तपाईँलाई फेरि देखाउँछु। एक एक गर्दा चाहिँ भिडियो लामो हुन्छ भने म तपाईँलाई चाहिँ यो भिडियो सबै फिल गरेपछि तपाईँलाई फेरि देखाउँछु। अहिले चाहिँ म भिडियो चाहिँ स्किप गरेँ। मैले चाहिँ यो सबै फिल गरिसकेँ। तपाईँले चाहिँ फिल गरेपछि तपाईँले आफ्नो विवरण चाहिँ फिल गरेपछि तपाईँले चाहिँ यो सेभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ चाहिँ यो ठेगानामा जानु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ ठेगाना चाहिँ भर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँ चाहिँ ठेगाना गएपछि तपाईँ अघि जस्तै एडिटमा क्लिक गरिदिनु होला। एडिटमा क्लिक गर्नु। त्यसपछि तपाईँले आफ्नो कुन प्रदेशको स्थायी ठेगाना छान्नु होला है। यहाँदेखि कुन हो तपाईँको, त्यसपछि जिल्ला कुन हो तपाईँको, त्यसपछि तपाईँ स्थानीय तह कुन हो तपाईँले त्यो राख्नु होला। त्यसपछि तपाईँ वार्ड नम्बर कति हो त्यो राख्नु होला है। तपाईँको कति हो वार्ड नम्बर त्यो राख्नु होला। त्यसपछि तपाईँ टोल राखे पनि हुन्छ, नराखे पनि हुन्छ, यहाँ राख्न चाहिँ जरुरी छैन। किनभने तपाईँ जस्तै यहाँ तपाईँले यहाँ रेड एस्ट्रिक देख्न सक्नुहुन्छ। रेड एस्ट्रिक देख्यो भने यो चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ यो केही छैन भने तपाईँको रेड एस्ट्रिक छैन भने त्यहाँ चाहिँ नभर्दा पनि हुन्छ तपाईँले चाहिँ त्यहाँ चाहिँ। त्यसै तपाईँको सम्पर्क ठेगाना अब तपाईँ कुन हो सम्पर्क ठेगाना, त यो तपाईँले आफ्नो त्यही अनुसार भर्नु होला। तपाईँले स्थानीय तह कुन हो, यो चाहिँ तपाईँ कहाँ बस्नु भएको छ, हालसाल बस्नु भएको ठेगाना है। तपाईँले अहिले चाहिँ कहाँ बस्नु भएको छ त्यो अनुसारको तपाईँले ठेगाना राख्नु होला है। यो चाहिँ स्थायी ठेगाना तपाईँको नागरिकता अनुसार हुन्छ। यो चाहिँ तपाईँ अहिले कहाँ बस्नु भएको छ त्यही अनुसार राख्नु होला। तपाईँको वार्ड नम्बर राख्नु होला, त्यही टोल राख्दा पनि भयो नराख्दा पनि हुन्छ है। त्यसै तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो इमेल राखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो यति गरेपछि तपाईँले चाहिँ सेभमा क्लिक गरिदिनु होला। पारिवारिक विवरणमा क्लिक गरेपछि तपाईँले चाहिँ एडिटमा क्लिक गर्नु होला अघि जस्तै। त्यसपछि तपाईँले चाहिँ आफ्नो बुवाको नाम थर हो लेख्नु होला तपाईँले। त्यसपछि आमाको नाम थर हो, यो चाहिँ तपाईँले नेपालीमा लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ यो आफ्नो हजुरबुवाको नाम, हजुरबुवाको बाजेको नाम लेख्नु होला। श्रीमान श्रीमती, तपाईँ चाहिँ म्यारिड हो भने तपाईँले चाहिँ आफ्नो श्रीमान श्रीमतीको चाहिँ नाम यहाँ राख्न सक्नुहुन्छ है। तपाईँ यो चाहिँ तपाईँले यो तपाईँले चाहिँ फिल गरेपछि तपाईँले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो तिनवटा तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ है। म चाहिँ बुवा आमा बाजेको नाम राखेपछि तपाईँलाई चाहिँ फेरि देखाउँछु। अहिले चाहिँ म चाहिँ भिडियो स्किप गरेँ। मैले चाहिँ आफ्नो बुवा आमा बाजेको नाम चाहिँ मैले फिल गरिसकेको छु। त्यसपछि तपाईँले चाहिँ यो सबै फिल गरेपछि तपाईँले चाहिँ यो सेभमा क्लिक गरिदिनु होला है। सेभमा क्लिक गरिदिनु होला। यो तपाईँको चाहिँ यो पहिलो स्टेपको काम सकियो है। तपाईँको चाहिँ यो व्यक्ति विवरणको काम सकियो। तपाईँले चाहिँ यो तपाईँको चाहिँ केही मिस्टेक भएको छ भने तपाईँले एकचोटि हेर्नु होला। तपाईँको चाहिँ केही मिस्टेक छ भने तपाईँले चाहिँ यहाँ फेरि एडिट गरेर तपाईँले चाहिँ सच्याउन सक्नुहुन्छ है। तपाईँले चाहिँ बिग्रेको खण्डमा चाहिँ तपाईँले चाहिँ यहाँ एडिट गरेर सच्याउन सक्नुहुन्छ। तपाईँ चाहिँ एकचोटि चेक गर्नु होला राम्रोसँग। तपाईँले चाहिँ फर्म भरेपछि तपाईँको चाहिँ एडिट गर्न मिल्दैन, त्यसैले तपाईँले चाहिँ पहिलोचोटि सुरुमा तपाईँले चाहिँ राम्रोसँग चेक गरेर तपाईँले गर्नु होला है। यहाँ चाहिँ मैले जे जे भरेको छु सबै विवरण चाहिँ यो ऱ्यान्डम हालेको विवरण हो है। तपाईँलाई सिकाउनलाई खोलेको यो डेमो एकाउन्ट हो। यसमा सबै विवरण चाहिँ ऱ्यान्डम छ है। तपाईँको चाहिँ यो व्यक्तिगत विवरणको काम चाहिँ यो सकियो। त्यसपछि तपाईँले चाहिँ अर्को चाहिँ यो दोस्रो नम्बरमा तपाईँले यो शैक्षिक योग्यताको विवरण चाहिँ तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो शैक्षिक योग्यताको विवरण हुन्छ, यसमा क्लिक गर्नु होला। यो सेकेन्डमा भएको। त्यसपछि तपाईँले चाहिँ यो एड भन्ने छ, यहाँ एड लेखेको छ, यो प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ शिक्षण संस्था छान्नुहोस् भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँको शिक्षण संस्था कुन हो तपाईँले त्यो सेलेक्ट गर्नु होला है। तपाईँले यहाँ कुन विश्वविद्यालय हो त्यो सेलेक्ट गर्नु होला। जस्तो म चाहिँ यो मध्यपश्चिम विश्वविद्यालय सेलेक्ट गरेँ। त्यसपछि तपाईँले चाहिँ यो तह छान्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। अब हामीले चाहिँ यो माविको फर्म लाइसेन्सको फर्म भर्न जाँदैछौँ, त्यस कारणले चाहिँ मैले चाहिँ यो स्नातक तह सेलेक्ट गरेँ। यदि तपाईँले चाहिँ यो तपाईँ चाहिँ निमाविको दिँदै हुनुहुन्छ भने तपाईँले +2 छान्नु होला। माविलाई चाहिँ यो स्नातक तह भयो। यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ माविको लागि गराएको भिडियो। तपाईँले चाहिँ निमाविमा पनि यो तरिका फलो गरेर तपाईँले चाहिँ लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ। सबै तरिका त्यही हो। तपाईँले चाहिँ यो क्वालिफिकेसनमा तपाईँले चाहिँ +2 छान्नुपर्ने हुन्छ, अरू सबै त्यही है। कसरी यो तपाईँले डकुमेन्ट मात्रै फरक, तपाईँले चाहिँ +2 हाल्नुपर्छ, अरू सबै प्रोसेस चाहिँ त्यही नै हो तपाईँले गर्नुपर्ने। त्यसपछि तपाईँले चाहिँ कुन वर्षमा उत्तीर्ण गरेको त्यो वर्ष छान्नु होला है।
त्यसपछि उत्तीर्ण वर्ष भनेको छ, इस्वी सम्ममा पनि तपाईँको अब 2024 छ भने 2024 राखिदिनु होला। तपाईँको उत्तीर्ण वर्ष कुन इस्वी सम्ममा त्यो छान्नु होला। त्यसपछि तपाईँको मूल विषय कुन हो त्यो विषय मूल विषय राख्नु होला, आफ्नो मूल विषय छान्नु होला। त्यसपछि तपाईँले चाहिँ प्राप्ताङ्क प्रतिशतलाई श्रेणी भनेको चाहिँ यदि तपाईँको चाहिँ यो तपाईँको चाहिँ सर्टिफिकेट चाहिँ तपाईँको चाहिँ मार्कसिट चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट चाहिँ तपाईँको चाहिँ पर्सेन्टमा छ भने तपाईँले चाहिँ अब विशिष्ट, प्रथम, द्वितीय, तृतीय श्रेणी छान्न सक्नुहुन्छ यसरी। अर्को चाहिँ यो प्रतिशत उल्लेख गर्नुहोस् भन्छ, यदि तपाईँको चाहिँ मार्कसिट चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट चाहिँ तपाईँको पर्सेन्टमा छ भने तपाईँले आफ्नो यहाँ पर्सेन्ट राख्न सक्नुहुन्छ, नत्र तपाईँको ग्रेडमा छ भने चाहिँ तपाईँले चाहिँ यो राख्न पर्दैन है, तपाईँले चाहिँ यो छोड्दा हुन्छ। त्यसपछि तपाईँले चाहिँ यो अब तपाईँको ग्रेड छान्नुहोस् भने चाहिँ ग्रेड सिस्टमको लागि मात्रै हो यो चाहिँ। यदि तपाईँको ग्रेडमा छ भने तपाईँले अब आफ्नो स्थिति ग्रेडमा छान्न सक्नुहुन्छ, यसरी ग्रेडमा छान्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ अर्को अब तपाईँको यो चाहिँ ग्रेडको लागि हो, तपाईँले आफ्नो जिपिए चाहिँ राख्नु होला यहाँ। यो चाहिँ तपाईँले चाहिँ आफ्नो यो तपाईँको जेमा छ त्यही अनुसार गर्नु होला है। तपाईँको चाहिँ अब पर्सेन्टमा छ भने माथि तपाईँले चाहिँ आफ्नो श्रेणी छानेर तपाईँले यहाँ पर्सेन्ट राखेर गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ ग्रेडमा छ भने तपाईँले चाहिँ आफ्नो यहाँ ग्रेड छानेर तपाईँले जिपिए राखेर चाहिँ गर्न सक्नुहुन्छ। यो सबै गरेपछि तपाईँले चाहिँ सेभमा क्लिक गरिदिनु होला। यो सबै सही छैन तपाईँले एकचोटि चेक गर्नु होला है। यदि छैन भने तपाईँले चाहिँ यहाँ यो तिनवटा लाइन छ, तिनवटा डट छ, तपाईँले यसमा क्लिक गरेर तपाईँले एडिटमा क्लिक गरेर सच्याउन सक्नुहुन्छ है तपाईँले चाहिँ। त्यसपछि तपाईँको चाहिँ यो शैक्षिक योग्यताको विवरण चाहिँ तपाईँले भरेपछि तपाईँले चाहिँ यो तालिमको विवरण भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ एडमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो तालिम दिने संस्थाको नाम, संस्था उल्लेख गर्नुहोस् भनेर तपाईँले चाहिँ तालिम दिने संस्थाको नाम लेख्नु होला है। त्यसपछि तालिम छान्नुहोस् भनेछ है, तपाईँको कुन तालिमको किसिम कुन हो, 10 महिने तालिम हो कि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा हो कि आइएड हो कि तपाईँको बिएड हो कि एमएड हो, कुन तपाईँ हो छान्नु होला है। यो चाहिँ अब तपाईँ चाहिँ अब एजुकेसन फ्याकल्टी हो भने तपाईँले चाहिँ बिएड छान्न सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईँले अब आफ्नो स्कुलको नाम लेख्नु होला। यो अन्य फ्याकल्टी हो भने चाहिँ यो तपाईँले चाहिँ यो चाहिँ यस्तै खाली छोड्दा पनि हुन्छ है। तपाईँले चाहिँ अन्य फ्याकल्टी हो भने तपाईँले चाहिँ एजुकेसन भन्दा अन्य फ्याकल्टी हो भने तपाईँले चाहिँ गर्नुपर्ने यो 10 महिने तालिम हो। यो 10 महिने तालिम नभएको पनि चाहिँ तपाईँले चाहिँ लाइसेन्सको इक्जाम दिन सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ यो तपाईँले चाहिँ अरू फ्याकल्टी जस्तै साइन्स भयो, तपाईँले अरू म्यानेजमेन्ट फ्याकल्टी हो भने तपाईँले चाहिँ यो तालिमको विवरण चाहिँ तपाईँले छोडिदिनु होला, किन यहाँ कुनै किसिमको ऊ छैन है, यहाँ अरू फ्याकल्टीको लागि चाहिँ अप्सन छैन यो तालिमको विवरण राख्ने। 10 महिने तालिम मात्रै छ। यदि तपाईँको 10 महिने तालिम छ भने तपाईँले चाहिँ तालिमको विवरण तपाईँ यहाँ फिल गर्न सक्नुहुन्छ है। तपाईँले यहाँ कहिले सुरु गरेको, अन्त्य कहिले भयो, तालिमको अवधि भयो, त्यसपछि प्रतिशत छान्न सक्नुहुन्छ। यदि ग्रेडमा छ भने तपाईँले यहाँ कुन कुन ग्रेड आयो, त्यसपछि तपाईँ कुन जिपिए आयो, त्यसपछि तपाईँको मूल विषय कुन हो त्यो राखेर तपाईँले सेभ गरेर गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ यो तालिम छैन भने तपाईँ चाहिँ खाली छोडिदिनु होला, यो पेज चाहिँ नचलाउनु होला, यस्तै केही पनि नभएर राखिदिनु होला। तपाईँ चाहिँ एजुकेसन फ्याकल्टी हो भने तपाईँले चाहिँ बिएड छान्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो स्कुलको नाम लेख्नु होला। स्कुलको नाम यहाँ लेखेको छ है, नोट आइएड, बिएड र एमएडका लागि चाहिँ तालिमको अवधि चाहिँ उल्लेख गर्न आवश्यक छैन है। तपाईँले चाहिँ तपाईँ बिएड एमएड हो भने चाहिँ तपाईँले एमएड हो भने राख्न सक्नुहुन्छ। तपाईँले बिएड एमएड बिएड हो भने तपाईँले चाहिँ तालिमको अवधि चाहिँ राख्नु पऱ्यो भने तपाईँले खाली राख्नु होला। त्यसपछि तपाईँले चाहिँ यो तपाईँलाई अब कुन छ, जस्तै अब तपाईँको श्रेणी कुन छ त्यो राख्नु होला। मैले द्वितीय श्रेणी राखेँ, तपाईँको पर्सेन्ट कति आएको छ, जस्तै म 67 लेखेँ। त्यसपछि यति भएपछि सबै फिल गरेपछि तपाईँले सेभ गरिदिनु होला। यसरी तपाईँ चाहिँ अन्य फ्याकल्टी हो भने तपाईँले चाहिँ तालिमको विवरण चाहिँ तपाईँले नभर्नु होला है। तपाईँले चाहिँ तालिम नभए पनि तपाईँले चाहिँ एक्जाम दिन सक्नुहुन्छ है। तपाईँले ब्याचलर क्लियर गर्नुभएको छ भने निर्माणको लागि चाहिँ तपाईँ एजुकेसन फ्याकल्टी पढेकै हुनुपर्छ है। तपाईँले फर्म लाइसेन्सको इक्जाम दिनलाई तपाईँले चाहिँ यो तालिमको विवरण भरेपछि तपाईँले चाहिँ लास्ट काम भनेको अब चाहिँ तपाईँले चाहिँ यो संलग्न कागजातको विवरण भनेको छ, योमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ है। फर्स्टमा चाहिँ तपाईँको चाहिँ यो पासपोर्ट साइजको फोटो भयो। त्यस सेकेन्डमा चाहिँ तपाईँले चाहिँ अनिवार्य भर्न पर्ने यो अनिवार्य कागजात भनेको छ, यो चाहिँ तपाईँले अनिवार्य भर्नुपर्छ है। यो हस्ताक्षरको नमुना भनेको छ। त्यसपछि तपाईँले नागरिकताको नागरिकताको प्रमाणपत्र फोटो देखिने पृष्ठ भनेको छ है, तपाईँले अनिवार्य छ। त्यसपछि तपाईँले शैक्षिक योग्यता विवरणमा चाहिँ यहाँ अर्को छ है, यहाँ तपाईँ अनिवार्य चाहिँ यो छ तपाईँको, यो चाहिँ न्यूनतम शैक्षिक योग्यताको लभाङ्क पत्र भन्ने चाहिँ ट्रान्सक्रिप्ट चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ यति तपाईँलाई चाहिँ चारवटा तपाईँलाई चाहिँ अनिवार्य तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। अरू चाहिँ त्यति जरुरी छैन। तपाईँको चाहिँ तालिम छ भने तपाईँ यहाँ अनि तालिमको तपाईँले सर्टिफिकेट डकुमेन्ट चाहिँ तपाईँले तालिमको प्रमाणपत्र चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अर्को चाहिँ समकक्षता प्रमाणपत्र भनेको चाहिँ यो समकक्ष प्रमाणपत्र भनेको यो चाहिँ तपाईँले विदेशदेखि अध्ययन गर्नुभएको हकमा चाहिँ तपाईँले चाहिँ एउटा टियुदेखि तपाईँले चाहिँ इक्विभ्यालेन्ट डकुमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको फोटो चाहिँ तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँले बाहिर पढ्नु भएको छ, नेपालभन्दा बाहिर पढ्नु भएको छ भने चाहिँ मात्रै यो चाहिँ तपाईँले चाहिँ यो नागरिकताको फोटो चाहिँ तपाईँले यसरी तपाईँले चाहिँ यो अगाडि र पछाडि चाहिँ तपाईँको एउटै पृष्ठमा आउने गर्नुपर्छ। यसको लागि यसको भिडियो चाहिँ मैले पहिले गइसकेको छु तपाईँलाई चाहिँ कसरी गर्ने भन्ने बारेमा। त्यो भिडियो चाहिँ तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँको डिस्क्रिप्सन चेक गरेर तपाईँहरूले चाहिँ त्यो फोटो गाड्नु होला। तपाईँले त्यसपछि तपाईँ अपलोड गर्नु सक्नुहुन्छ है। अनि तपाईँको चाहिँ डकुमेन्टको साइज चाहिँ अब ठुलो भयो भने तपाईँले चाहिँ डकुमेन्टको साइज चाहिँ तपाईँले घटाउन सक्नुहुन्छ। त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, त्यसको लिङ्क पनि तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। सुरुमा चाहिँ तपाईँले चाहिँ आफ्नो फोटो अपलोड गर्नु होला है। जस्तै कि म यसमा फोटो अपलोड गर्नलाई चाहिँ तपाईँले यो भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो आफ्नो फोटो यहाँदेखि ओपन गरेर यसरी राखिदिनु होला। तपाईँको चाहिँ यहाँदेखि तपाईँले क्रप पनि गर्न सक्नुहुन्छ। तपाईँले यसरी मिलाएर तपाईँको फोटो मिलेछ छैन भने तपाईँले रिसेट गरेँ, यसरी मिलाएर तपाईँले चाहिँ आफ्नो फोटो क्रप गर्न सक्नुहुन्छ। तपाईँ के के मिले छैन, तपाईँको चाहिँ के के मिले छैन, तपाईँले चाहिँ यस्तै यस्तै क्रप गरेर यसरी तपाईँले क्रप गरेर गर्न सक्नुहुन्छ है। तपाईँ फोटो कहाँ कहाँ मिले छैन यो मिलाएर यस्तै गर्न सक्नुहुन्छ है। मिल्दैन तपाईँले चाहिँ बिग्रियो भने तपाईँ रिसेट गरेर यसरी सचाउन सक्नुहुन्छ। यसरी बिग्रियो भने तपाईँले चाहिँ रिसेट गर्नु होला यसरी। त्यसरी तपाईँले कुन छ मिले छैन, तपाईँलाई कति चाहिएको छ राख्नु पऱ्यो। यस्तै कति कहिले फोटो नमिलेर आउन सक्छ, तपाईँलाई चाहिए जति तपाईँले क्रप गर्न सक्नुहुन्छ। यहाँदेखि यसरी मिलाएर गर्न सक्नुहुन्छ। यदि बिग्रियो भने तपाईँले रिसेट गर्नु होला। त्यसपछि तपाईँले क्रपमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नु होला। यो पासपोर्ट फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँको चाहिँ यो पासपोर्ट साइजको तपाईँको चाहिँ यो फोटो चाहिँ अपलोड भयो है। त्यसपछि तपाईँले चाहिँ आफ्नो सिग्नेचरको नमुना चाहिँ तपाईँले आफ्नो चाहिँ यहाँ हस्ताक्षरको नमुना भनेको छ, तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो तपाईँले चाहिँ सिग्नेचरको फोटो चाहिँ अपलोड गर्नु होला त्यहाँ। त्यसपछि तपाईँले कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भने चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो सिग्नेचर राख्नु होला यहाँदेखि। अब सिग्नेचर अब यो हेर्नु होला यहाँ ठुलो भएको छ नि, यसलाई चाहिँ अब क्रप गरेर तपाईँले यसरी क्रप गर्न सक्नुहुन्छ है। अब यो बिग्रियो यस्तै जुम पिन गर्न सक्नुहुन्छ। मोबाइलमा नि यो तपाईँले मोबाइल यो ल्यापटप मोबाइल सबैमा गर्ने प्रोसेस यो। तपाईँ बिग्रियो भने रिसेट गरेर गर्न सक्नुहुन्छ। यो सब अब ठिक छ भने चाहिँ तपाईँले यो यसरी मिलाउनु होला। ठिक छ भने तपाईँले यो क्रपमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो यसमा क्लिक गरेर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ नागरिकताको प्रमाणपत्रको पृष्ठ देखिने गरी फोटो भन्ने छ, फेरि यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देखाएको छु मैले यसरी यो दुईटा यो फोटो छ है तपाईँको। यसरी तपाईँको चाहिँ यस्तै यस्तै गरी तपाईँको डबल फोटो देखिने गरी हुनुपर्छ है। तपाईँको चाहिँ यो अगाडि र पछाडि चाहिँ देखिने गरी हुनुपर्छ है। तपाईँको चाहिँ यो नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै फोटो देखिने गरी हुन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईँ त्यो भिडियो हेरेर तपाईँले चाहिँ फोटो एडिट गर्नु होला। मैले तपाईँलाई सहिलो तरिका सिकाउँछु, तपाईँलाई सहिलो तरिका सिकाउँछु, तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ है। त्यसपछि म चाहिँ यसलाई ओपन गरेँ, त्यसपछि म क्रपमा क्लिक गरेँ। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँको चाहिँ यो नागरिकताको फोटो पनि अपलोड भयो अगाडि पछि। त्यसपछि तपाईँले चाहिँ आफ्नो यो तपाईँले चाहिँ ब्याचलरको तपाईँले चाहिँ ट्रान्सक्रिप्टको फोटो अपलोड गर्नु होला यहाँ डकुमेन्ट। त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि कम्प्युटरबाट इमेज ब्राउज गर्नु यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो अब ट्रान्सक्रिप्ट राख्नु होला यसरी। अब म यसलाई चाहिँ सिधै क्रपमा राखिदिएँ। त्यसपछि अपलोडमा यसमा क्लिक गरेँ। अब सबै डकुमेन्ट अपलोड भइसक्यो। त्यसपछि तपाईँको तालिमको छ भने तपाईँले तालिम राख्न सक्नुहुन्छ, त्यो चाहिँ जरुरी छैन है, नराख्दा पनि हुन्छ। यति गरेपछि चाहिँ तपाईँको चाहिँ यो सबै काम भयो। फर्म अप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ आफ्नो डिटेल चाहिँ तपाईले एकचोटि चेक गर्नुहोला। तपाईले चाहिँ आफ्नो विवरण चेक गर्नुहोला। तपाईको विवरण चाहिँ गल्ती छ भने चाहिँ तपाईले सच्याउनुहोला। तपाईको चाहिँ सबै विवरण चाहिँ सही छ भने चाहिँ तपाईले के गर्नु भने चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ हाल खुलेको विज्ञापनहरू भनेको छ, तपाईले यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन चाहिँ यहाँ सो भएको छ है। त्यसपछि तपाईले चाहिँ यो अप्लाई भन्ने छ, अप्लाईमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ आवेदन दिने तह छान्नुहोस् भन्छ, तपाईले चाहिँ यहाँ मावि छान्नु होला है। तपाईले चाहिँ निमाविको दिँदा चाहिँ तपाईकोमा चाहिँ निमावि सो हुन्छ है। त्यसपछि यहाँ तालिमको प्रकार छान्नुहोस् भनेको छ है। त्यसपछि तालिम प्राप्त, तालिम अप्राप्त, म चाहिँ तालिम अप्राप्तमा राखेँ है। म चाहिँ बीएससीबाट हो, त्यस कारणले चाहिँ मैले तालिम अप्राप्त राखेँ, किनभने बीएससीमा चाहिँ तालिम अहिले चाहिँ मागेको छैन है। त्यसै विषय छान्नुहोस् भनेछ, यहाँ सबै विषयको चाहिँ लिस्ट देखाएको छ है। यहाँ अङ्ग्रेजी, गणित, विज्ञान, लेखा, computer engineering, civil engineering, electrical engineering, बाली विज्ञान, पशु विज्ञान भन्ने छ। तालिम प्राप्तमा राख्दा चाहिँ के हुन्छ भनेपछि यहाँ धेरै विषय आएको छ है। तालिम प्राप्तमा चाहिँ नेपाली छ, सामाजिक छ, स्वास्थ्य छ, अरू पनि छ है। तालिम अप्राप्तमा चाहिँ अब म चाहिँ विज्ञान चुज गरेँ। त्यसपछि परीक्षा दिने प्रदेश भने तपाईँले कुन प्रदेशबाट परीक्षा दिने हो त्यो प्रदेश तपाईँले छान्नु होला है। तपाईँले चाहिँ बहुत ध्यान दिनु होला यसमा चाहिँ तपाईँले, नत्र तपाईँको चाहिँ अर्को प्रदेश पऱ्यो भने तपाईँलाई चाहिँ समस्या पर्छ। म चाहिँ कर्णाली प्रदेश छाने। त्यसपछि तपाईँले चाहिँ आफ्नो विवरण तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ है। फेरि यहाँ एक एक गरेर हेर्नु होला। त्यसपछि तपाईँले चाहिँ न्यूनतम शैक्षिक योग्यता भन्ने छ, यसमा टिक लगाइदिनु होला है। त्यसपछि यहाँ न्यूनतम तालिम भनेको छ, यसमा चाहिँ टिक लगाउने अप्सन आएको छैन, किनभने मैले चाहिँ तालिम अप्राप्त भनेर चुज गरेको कारण चाहिँ यहाँ टिक लगाउने आएको छैन। तपाईँले चाहिँ तालिम प्राप्त भनेर चुज गर्नुभयो भने चाहिँ यहाँ जस्तै माथि जस्तै यहाँ टिक लगाउने ठाउँ आउँछ है। त्यसै तपाईँले टिक लगाइदिनु होला। त्यसपछि यसमा टिक लागेको छ, त्यसपछि यसमा टिक लागेको छ, त्यसपछि सिग्नेचरमा पनि टिक लागेको छ, त्यसपछि ट्रान्सक्रिप्टमा पनि टिक लागेको छ, त्यसपछि फोटोमा पनि टिक लागेको छ। त्यसपछि तपाईँले चाहिँ यसमा टिक लगाइदिनु होला है। तपाईँले चाहिँ आफ्नो विवरण चाहिँ राम्रोसँग चेक गरेपछि मात्र तपाईँले चाहिँ यो सबमिटमा क्लिक गर्नु होला है। मैले चाहिँ सबै चेक गरिसकेको छु, त्यसपछि म चाहिँ सबमिटमा क्लिक गरेँ। त्यसपछि तपाईँले ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कङ्ग्रास भनेको छ, your application has been submitted successfully भनेको छ। Click okay to see original copy of your application form and admit card भनेको छ। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ अब त्यसपछि तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ है। परीक्षा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ जम्मा शुल्क चाहिँ यहाँ देखाएको छ है, यहाँ 1000 रुपियाँ भनेर लेखेको छ। त्यसपछि तपाईँले चाहिँ यसमा टिक लगाइदिनु होला। तपाईँले चाहिँ यो पढ्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ परीक्षा शुल्क जम्मा गर्ने ब्याङ्क छनौट गर्नुहोस् भनेर चाहिँ यसमा क्लिक गर्नु होला है। तपाईँले चाहिँ कुन ब्याङ्कमा पैसा जम्मा गरिदिने हो त्यो ब्याङ्क चाहिँ तपाईँले चुज गर्नु होला। यहाँ दुईवटा ब्याङ्क छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, अर्को चाहिँ नेपाल ब्याङ्क लिमिटेड छ है। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि भाउचर प्राप्त गर्नुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। ब्याङ्क सेलेक्ट गरेर भाउचर प्राप्त गर्नुमा क्लिक गरेपछि चाहिँ यस्तो किसिमको एरर आएको छ है। यो चाहिँ तपाईँकोमा चाहिँ कहिले कहिले चाहिँ सो हुन सक्छ। यो समस्या चाहिँ बेला बेला आइरहेको हुन्छ। यो शिक्षा सेवा आयोगको अनलाइन फर्म भर्ने बेला चाहिँ यो समस्या चाहिँ पहिल्यैदेखि आइरहेको समस्या हो। यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ बेला बेलामा तपाईँले ट्राई गरिरहने हो। तपाईँले अथवा तपाईँले चाहिँ राति गर्न सक्नुहुन्छ है। तपाईँले राति तपाईँले चाहिँ 11-12 बजेतिर तयारी गर्नु भने तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ। आज चाहिँ यो समस्या आएको छ, अब आज चाहिँ समस्या आएको छ। तपाईँले चाहिँ भोलि ब्याङ्क खुलेपछि चाहिँ यो समस्या सायद हट्छ होला। तपाईँले चाहिँ त्यो हटेपछि तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मिलिरहेको छैन। तपाईँले चाहिँ आवेदन दिएर राख्दा चाहिँ केही फरक पर्दैन है। तपाईँले चाहिँ परीक्षा दस्तुर तपाईँले 24 गतेसम्म तपाईँले भदौको 24 गतेसम्म तपाईँले बुझाउन सक्नुहुन्छ। तपाईँले चाहिँ फर्म भरेर चाहिँ यसरी राखिदिनु होला। तपाईँले चाहिँ बेला बेला ट्राई गर्नु होला। आज चाहिँ भएको छैन, भोलितिर चाहिँ हुन्छ स्योर, भोलितिर चाहिँ स्योर हुन्छ। यो प्रब्लम चाहिँ अब ब्याङ्क नखुलेकै कारणले भएको होला। योभन्दा अगाडि चाहिँ मैले प्राविको अनलाइन फर्म भर्ने तरिकाको भिडियो बनाएको थिएँ। त्यो भिडियोको क्लिप चाहिँ म तपाईँलाई देखाउँछु है। शिक्षा सेवा आयोगको चाहिँ यो सम्पूर्ण तहको अनलाइन फर्म भर्दा चाहिँ आवेदन दिने प्रोसेस चाहिँ एउटै छ। तपाईँले चाहिँ मैले जे गर्छु तपाईँले चाहिँ त्यही फलो गरेर गर्नु होला है। शुल्क मात्रै फरक देखिन्छ, गर्ने प्रोसेस चाहिँ सबै सेम हो है। तपाईँ आत्तिनु पर्दैन। तपाईँले चाहिँ यो समस्या सल्भ भएपछि तपाईले चाहिँ मैले जे भन्छु तपाईले त्यही फलो गर्दै जानु होला। अब चाहिँ म तपाईलाई चाहिँ त्यो क्लिप देखाउँछु है तपाईलाई। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ है, पेज खुल्छ। त्यसपछि यो चाहिँ मैले प्राविको फर्म अप्लाई गर्दा चाहिँ बनाएको भिडियोको चाहिँ यो क्लिप हो है। त्यसपछि तपाईले चाहिँ ब्याङ्कदेखि र तपाईले चाहिँ अब अनलाइनदेखि पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईले ब्याङ्कदेखि तपाईले चाहिँ आवेदन दिनलाई तपाईले भाउचर डाउनलोड गर्नुहुन्छ भने यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको चाहिँ भाउचर डाउनलोड हुन्छ। त्यसपछि तपाईले चाहिँ यो भाउचरलाई तपाईले पिन गर्नु होला। त्यसपछि पिन गरेको पेपर लगेर तपाईले जुन ब्याङ्क चुज गर्नु भएको छ तपाईले ती ब्याङ्कको शाखामा गएर तपाईले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ अनलाइनदेखि दिन चाहनुहुन्छ भने तपाईले चाहिँ लास्टमा जानु होला। त्यसपछि तपाईले चाहिँ यहाँ त्यसपछि तपाईले चाहिँ अनलाइन दरखास्त दिनुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ कुन माध्यमबाट तपाईले आवेदन दिने हो त्यो चुज गर्नु होला। तपाईले कन्डिन आइपिएस छ, त्यसपछि इसिवा छ, आइएमपिएस छ, खल्ती छ। तपाईलाई जुन सजिलो लाग्छ त्यो वाले सेलेक्ट गर्नु होला। म चाहिँ इसिवा सेलेक्ट गरेँ। त्यसपछि तपाईले चाहिँ इसिवाको नम्बर र तपाईले चाहिँ पिन नम्बर राखेर तपाईले चाहिँ लगइन गरिदिनु होला है। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ तपाईले इन्टर गर्नु होला। इन्टर गरेपछि तपाईले चाहिँ कन्टिन्यू पेमेन्टमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले चाहिँ यहाँ कन्टिन्यू पेमेन्ट भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको चाहिँ पेमेन्ट हुन्छ है। त्यसपछि तपाई चाहिँ कहाँ आउनुपर्ने हुन्छ, तपाई चाहिँ यो दरखास्त पेश गरेको विवरण भन्ने छ, यसमा क्लिक गर्नु होला है। पहिला यहाँ हुन्छ, त्यसपछि तपाई चाहिँ दरखास्त पेश गरेको विवरण भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ अहिले चाहिँ भुक्तानी हुन बाँकी भनेर देखाएको छ। यहाँ चाहिँ 29 दिन बाँकी भनेको देखाएको छ। तपाईले 29 दिनसम्म चाहिँ तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले तत्कालै चाहिँ सो हुँदैन है, यो केही टाइम लाग्छ, 2-3 घन्टा अथवा 24 घन्टा लाग्न सक्छ। त्यो भएपछि तपाईकोमा चाहिँ यस्तो किसिमको देखाउँछ, यो पहिलाको है। यो तपाईको चाहिँ यो पेमेन्ट एप्रुभ भएपछि तपाईकोमा चाहिँ यस्तो किसिमको देखाउँछ है, दस्तुर भुक्तानी भयो भनेर चाहिँ देखाउँछ। यो चाहिँ प्राविको हो, केही महिना अगाडि फर्म भरेको यस्तो किसिमको देखाउँछ। र त्यसपछि तपाईको चाहिँ केही महिनापछि चाहिँ तपाईको प्रवेशपत्र आउँछ। प्रवेशपत्र तपाईले यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ मैले देखाएको क्लिप अनुसार जस्तै गरेर तपाईले चाहिँ अनलाइन फर्मको भुक्तानी तपाईले बुझाउनु होला। तपाईले ब्याङ्कदेखि पनि गर्न सक्नुहुन्छ, तपाईले अनलाइनदेखि पनि बुझाउन सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। म चाहिँ तपाईहरूको लागि चाहिँ यस्तै इन्फर्मेटिभ भिडियो बनाइरहनेछु। तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राखिदिनु होला, तपाईलाई कुनै दिन काम लाग्न सक्छ। धन्यवाद।